दर्शकवृन्द, अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। म मन्जु र आज हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक गणेश बज्राचार्य सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यतिखेर धरानमा
हजुर
बवन्डर मस्केछ, जहाँसम्म कि हात हालहालसम्मको मेयर र उपमेयरको भएको दृश्य हामीले देख्यौँ।
हजुर हजुर, हो हो हो। वास्तवमा के भयो भन्दाखेरि अहिले धरानमा चाहिँ एउटा चाहिँ मेयर र उपमेयरको चाहिँ एउटा चाहिँ द्वन्द्व को खबरले चाहिँ आज नेपालै तातिएको छ। सारा नेपाल चाहिँ आज हर्क साम्पाङ र उपमेयरको पछाडि दौडिरहेछ। के भयो, के भइरहेछ, के भइरहेछ, के हुँदैछ भनेर एकदम कान ठाडो। हेर्नुहोस् त, देशमा प्रधानमन्त्री मन्त्रीको त्यति चर्चा हुँदैन, त्यति हर्क स्वतन्त्र रूपले जितेर आएको हर्क साम्पाङको हेर्नुहोस् त धरानमा कति चर्चा प्रचार भइरहेछ।
तपाईँको नजरमा हर्क साम्पाङ कस्तो व्यक्ति हुनुहुन्छ?
हजुर, मेरो नजरमा त एकदम इमान्दार छ। नेपाली आमाको छोरा भनेको हर्क साम्पाङ जस्तो लाग्छ मलाई एकदम। आज हर्क साम्पाङले एउटा काम गर्नु सिकायो। हेर्नुहोस् त, नेपाली जनताहरूलाई यी पार्टीका दलका नेताहरूले कति अल्छी बनाएको थियो हेर्नुहोस् त। कुनै काम गर्ने एउटा जाँगरै थिएन, तर यत्रो वर्षको बादमा हर्क साम्पाङ जस्ता व्यक्ति आएपछि, मेयरको पदमा जितेपछि आज सबै नागरिकलाई चाहिँ श्रमदान गर्ने सिकायो, एउटा उदाहरण बनेको छ। धन्य छ हर्क साम्पाङ।
यतिखेर त उपमेयरले मेयर हर्क साम्पाङलाई सर्दो खोला नियन्त्रण कार्यमा जानुभएको थियो।
हजुर,
श्रमदाता हो, श्रमदाताहरूको चाहिँ डोर हाजिरी गराएर चाहिँ उहाँले चाहिँ भुक्तानी गर्न लाग्नुभयो भनेर चाहिँ आरोप लाएर चाहिँ उहाँलाई चाहिँ त्यो भुक्तानीमा चाहिँ रोकावट गरेर चाहिँ उहाँले विरोध जनाउनु भयो, जहाँ कि उहाँको हात हालालसम्म पनि भयो होइन।
श्रमदाताहरू हो।
के साँच्चीकै हर्क साम्पाङले श्रमदाताको नाममा उहाँ डोर हाजिरी गरेर भुक्तानी गर्न खोज्नु भएको हो त?
अब सरकार, म अब भन्दैछु, सरकार राज्य पक्षले चाहिँ रवि लामिछानेलाई प्रतिशोधको राजनीति गर्यो भनेर चाहिँ केन्द्र लेभलको चाहिँ त्यो हल्ला प्रचार प्रचार थियो।
तपाईँको विचारमा के लाग्छ?
आज चाहिँ माओवादीका उपमेयरले पनि प्रतिशोधको राजनीति पोखेको क्या। हर्क साम्पाङलाई बिना आरोपको चाहिँ झुटो झुटो आरोप लगाएर चाहिँ हेर्नु हर्क साम्पाङलाई चाहिँ बेइज्जत गर्ने जुन काम गरेछ, थाहा छ हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन, एक रुपियाँ पनि खाँदैन भनेर उपमेयरलाई पनि थाहा छ। तर वास्तवमा ऊ पनि मजबुर छ क्या। पार्टीले, माओवादी पार्टीले नै उसलाई निर्देशक दिएको होला कि हर्क साम्पाङले त उपमेयर होस् होइन, बालेनसँग सँगसँगै हिँड्ने, तँलाई त सबै हिसाब किताबहरू थाहा छ, हर्क साम्पाङले भ्रष्टाचार गरेको नगरेको भन्ने सम्पूर्ण तसँग त रेकर्ड डाटाहरू हुन्छ। तैँले चाहिँ अब चाहिँ झुटो बोलेर चाहिँ हर्क साम्पाङको मनोबल गिराउनुको लागि र त्यहाँ धराने जनताहरूको चाहिँ मनोबल गिराउनुको लागि र श्रमदान गर्ने व्यक्ति पनि भोलि हर्क साम्पाङलाई साथ नदियोस् त्यस्तो व्यवस्था मिलाउनुको लागि चाहिँ तैँले चाहिँ झुटो कुरा बोल्नुपर्छ भनेर यो माथिबाट नि माओवादीकै नि केन्द्रबाट उच्चबाट चाहिँ यो चाहिँ आदेश आएको होला। त्यस कारणले चाहिँ आज जानी नजानिकन पनि उपमेयर, धरानको उपमेयरले चाहिँ बालेनलाई चाहिँ श्रमदानको नाममा चाहिँ हाजिरी गरेर चाहिँ पैसा लिने काम गर्यो भनेपछि श्रमदानको नाममा चाहिँ ब्रह्मलुट गर्यो, मसँग सबुत प्रमाण छ भनेर यतिसम्म भन्नु पनि पुग्यो।
हर्क साम्पाङ स्वयं आफैले पनि उहाँले प्रमाणसहित पेपर पनि उपस्थित गराइदिनु भएको छ नि त होइन?
त्यो के को लागि रहेछ भने हर्क साम्पाङले क्लियर कुरा राख्नुभयो, एकदम विस्तारमा राख्नुभयो। के न के
खासमा त त्यो जुन डोर हाजिरी भनेर उहाँले चाहिँ भुक्तानीको लागि भनेर उहाँले एउटा उपमेयरले चाहिँ बेघाले चाहिँ जुन आरोप लाउनु भयो नि, र पछिल्लो समयमा के पनि आयो भने हामीले न्युजमा अनुसार त्यो डोर हाजिर गर्नु चाहिँ यति श्रमदाताहरूले चाहिँ हामीलाई यतिजनाले सहयोग गर्नुभएको छ भनेर त्यो त एउटा लेखाजोखा मात्रै राख्नुभएको रहेछ नि, तर भुक्तानी त्यो एउटा रकमको लागि भुक्तानी गर्न खोज्नुभएको त होइन नि।
हो, त्यसमा हो, त्यसमै त उपमेयर चाहिँ चुकेको छ, उपमेयर चुकेको छ र यसमा दलका पार्टीहरू त्यसमै चुकेको छ क्या।
उहाँले कुरा नबुझेको हो कि बुझ्न नखोज्नु भएको हो इन्द्र विक्रम बेघाले चाहिँ?
त्यस कारणले गुनामाथि गुना यी दलका पार्टीहरू नेताहरूले गरिरहेछ। आज हर्क साम्पाङले त्यो रेकर्ड राख्नुको लागि श्रमदान गर्दाखेरि कति खर्च लाग्दो रहेछ होइन, यो कुनै पनि श्रमदान गर्दा या कुनै पनि रोजगारमा गर्दाखेरि व्यक्तिहरू यतिजना खटाउँदाखेरि चाहिँ यति पैसाको चाहिँ मैले श्रमदान गरेर चाहिँ बचेको भनेर चाहिँ एउटा चाहिँ डाटा तयार गर्नुभएको नि त, भौचर निकाल्नु भएको नि त। त्यो त खास त त्यो अफिसमा चाहिँ होइन, मेयरको अफिसमा चाहिँ त्यो रेकर्ड राख्नुको लागि भोलि हर्क साम्पाङले के के गर्यो, कतिको श्रमदान गरेर कतिको फाइदा भयो त, कतिको लाखको काम गर्यो भनेर चाहिँ भोलि विपक्षी पार्टीले सोद्धाखेरि चाहिँ हर्क साम्पाङले त्यो डाटा त देखाउन सकिन् त। हेर, मैले यति यति लाखको चाहिँ श्रमदान गरेर चाहिँ एक रुपियाँ पनि नलिकन पनि काम गरेको छ, तपाईँहरूले गर्नु सक्नुभएको छ भनेर त हर्क साम्पाङले गर्वले बोल्नु सक्छ नि। हो, तर यसलाई चाहिँ के गरेछ भने उल्टो बनाइदियो क्या। त्यहाँको उपमेयरले चाहिँ के गरिदियो भने हर्क साम्पाङले श्रमदानको नाममा चाहिँ हाजिर गरेर पैसा खाने दाउ गर्यो भनेर यस्तो एउटा इमान्दार व्यक्तिलाई चाहिँ झुटो आरोप लगायो। आज कसको मुख कालो भयो? त्यही उपमेयरको मुख कालो भयो। किनभने त्यो त जुन तरिकाले त्यो पाठशालामा जुन पहिला पनि काम भएको थियो, तर त्यो काम चाहिँ एकदम कच्चा भएको थियो। त्यहाँनिर चाहिँ अहिले त तराईमा त धेरै पानीको चाहिँ पर्ने मौसमै छ। त्यहाँनिर त धन मनको र घरहरू क्षति हुने, पानीले बगाउने लग्ने, खेतीपाती बारीहरू पनि नष्ट हुने त्यस्तो अवस्थाको लागि चाहिँ हर्क साम्पाङको टिमले, श्रमदानहरूले, धराने जनताहरूले होइन इमर्जेन्सीमा त्यो चाहिँ सबै जनताहरू त्यहाँनिर पुगेर चाहिँ श्रमदान नगरेको भए आज त्यो ठाउँको नारायण टोल भन्छ कि नारायण एरिया भन्छ, त्यो टोलमा चाहिँ त्यहाँ गएर त्यो बस्तीमा चाहिँ त्यसरी श्रमदान गरेर चाहिँ त्यसलाई चाहिँ बस्तीलाई क्षति हुनुबाट, धनमालको क्षति हुनुबाट होइन, घर पाठशालाहरू क्षति हुनुबाट त बचाउनु भयो नि। त्यो पनि पाठशाला पनि एउटा ऐतिहासिक पाठशाला रहेछ क्या धरानमा चाहिँ, नमुनाको पाठशाला। त्यो जस्तो पाठशालाहरू धरानमा छँदै छैन। त्यसको समर्थन गर्नुको लागि त केन्द्र सरकारबाट त सहयोग, आर्थिक सहयोग चाहिन्थ्यो, बजेट चाहिन्थ्यो, तर एक रुपियाँ पनि खर्च दिएको छैन। तर स्वयं मेयर धराने मेयर हर्क साम्पाङको एउटा इच्छा र श्रमदान गर्ने धराने जनताहरूले गरेर त्यो रातका रात इमर्जेन्सीमा त्यसरी तारमा ढुङ्गा राखेर जाली राखेर त्यत्रो सयौँ 200 300 जनाको 500 1000 जनाको श्रमदानहरूले त्यो चाँडो चाँडो काम नगरेको भए अहिले त्यो ठाउँमा चाहिँ कति बाली नाली नष्ट हुन्थ्यो, घरबारहरू त्यहाँ बगाएर लान्थ्यो, वन जन्तुहरूको पनि होइन वस्तुहरूको पनि त्यहाँनिर मृत्यु हुन्थ्यो होला, मानिसकै मृत्यु हुन सक्थ्यो होला। अनि के त्यो मृत्यु भएपछि अनि मात्रै अनि केन्द्र सरकारको त्यहाँ ध्यान जाने हो त? अनि बालेनले मेयरले केही पनि गरेन, ए हर्क साम्पाङले केही पनि गरेन भनेर चाहिँ हर्क साम्पाङलाई चाहिँ आरोप लगाउनुको लागि चाहिँ त्यो
बालेन होइन, हर्क साम्पाङ। हर्क साम्पाङले एउटा मिडियामा उहाँले इन्टरभ्यूको
हजुर
क्रममा के भन्नुभएको छ भने कहिल्यै के अरे कुनै ठाउँमा मानौ कुनै विपद आइलाग्यो, आपद विपद आइलाग्यो, चाहे बाढी होस् चाहे जुनसुकै कार्य होस्, त्यो कार्यमा त मिटिङ बसाएर होइन, मिटिङ पारितबाट त भुक्तानी पारित गरेर हरेक नियमपूर्वक भनौँ न, भन्न खोज्नुभएको उहाँले नियमपूर्वक सबै कुराहरूमा गरेर अन्तिमसम्म जाँदाखेरि त्यसले गर्दा कति सब घटना घटिसकेको हुन्छ।
आपत परेको छ। हो हो, जस्तै भनौँ न,
त्यो गर्नुभन्दा अगाडि काम गरौँ, पछि भुक्तानी गरेर पछि गरौँला भनेर भन्नु।
हो उहाँले एकदम 100% पहिला मानवलाई बचाउँ, धन सम्पत्तिलाई बचाउँ, धनमालको नोक्सान हुनबाट बचाउँ, त्यो सबभन्दा एउटा इमान्दार कार्य हो क्या।
उहाँको त्यो विचारलाई तपाईँ के भन्नुहुन्छ?
त्यो कार्य गर्नुपर्छ। मान्छे मरिसकेपछि मात्रै अनि त्यो आर्यघाटमा लानुको लागि चाहिँ मिटिङ बैठक गरेर छलफल गरेर अनि त्यसलाई चाहिँ आर्थिक सहयोग दिएर चाहिँ उसको परिवारमा चाहिँ त्यो आफ्नो मान्छेलाई चाहिँ गुमाएको मान्छेलाई चाहिँ फिर्ता ल्याउन सक्छ के? मानिसको जिन्दगीभन्दा पैसा ठुलो हो त? होइन नि। हर्क साम्पाङले एउटा
अनि उहाँको विरोधीले के भन्नुभएको छ भने होइन नियमपूर्वक होइन सबै मिटिङ बसालेर होइन पारित गरेर हरेक सबै कुरा क्राइटेरिया पुरा गरेर मात्रै भुक्तानी गर्नुपर्छ र कुनै काम गर्नुपर्छ भने चाहिँ उहाँको विपक्षी भनौँ न विपक्षीको भनाइ छ।
विपक्षी पार्टीहरूले उपमेयरहरूले चाहिँ यो कुरा राखेको।
र हर्क साम्पाङले होइन किन गर्ने, यहाँ मान्छेको कुन अवस्था भइसकेको हुन्छ, किन मिटिङ बसाल्ने, मिटिङ बसालेर सबै त गर्दाखेरि त मान्छे जे पनि विपद होइन विपद आइरहेको हुन्छ, जे पनि हानि नोक्सानी हुन सक्छ।
अब त्यो त्यतिखेर इमर्जेन्सीमा हर्क साम्पाङको टिमहरू र श्रमदानहरू त्यो ठाउँमा पुगेर चाहिँ तार जाली किनेर चाहिँ ढुङ्गा सुङ्गाको जाली राखेर चाहिँ त्यसलाई चाहिँ सेभ नगरेको भए, त्यो काम नगरेको भए आज धरानमा कति नोक्सान हुन्थ्यो, धन सम्पत्ति र जीव ज्यानको कति हानि नोक्सानी हुन्थ्यो। यसको जिम्मेवारी के उपमेयरले लिन्थ्यो? आज उपमेयरले ठुल्ठुलो कुरा गर्थ्यो, एउटा सिस्टमबाट जाउँ, यो लाज शरम छैन, सिस्टमबाट जाने मान्छेलाई त्यहाँनिर पानी बाढीले बगाएर घरबार सबै बगाउने अवस्थामा चाहिँ मिटिङ पारित गर्नु, त्यहाँ चाहिँ फेरि संयोजक नियुक्ति गरेर चाहिँ अनि बिस्तारै काम गर्ने, मान्छेहरू मरिसकेपछि धनमालको नोक्सान भएपछि त्यहाँ हानि नोक्सान गरिसकेपछि अनि पछि चाहिँ अनि त्यहाँनिर चाहिँ काम गर्ने जाने, यो कुन दिमाग लिएर आउनुभएको छ हो? दलबाट बाहिर हट्नुहोस्, स्वतन्त्र रूपले अगाडि बढ्नुहोस्, हर्क साम्पाङको यस्तै सोच विचार राख्नुहोस्। इमर्जेन्सीमा मिटिङ बस्दैन, काम गरिन्छ, आफ्नो ज्यान फ्यालेर भए पनि नागरिकहरूलाई बचाउने र धनमालको बचाउनुको लागि त्यो प्रयास काम गर्नुपर्छ। त्यसलाई भन्छ राष्ट्रियवादी, नेपाल आमाको सपुत भनेर पहिचान हुन्छ। तपाईँ जस्ता दल पार्टीहरूका नेताहरू कार्यकर्ता झोले यस्तै होइन, खालि देशलाई लुट्ने, नेपाली जनतालाई भोग भोगे मार्ने, नाङ्गो बनाउने, देशमा भ्रष्टाचारी गर्ने र आफ्नो चाहिँ मजाले उपर खुट्टी लगाएर एसमोस गर्ने तपाईँका दलका पार्टीहरू जस्ता होइनन् हामीहरू। हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति हुन्, उसले पहिला देश र राष्ट्रिय नागरिकको लागि सोचेको छ, त्यसपछि मात्रै ऊ पछि आफूलाई सोच्छ। तपाईँहरू त पहिला देश र राष्ट्रिय नागरिकलाई त गए भाँडमा, पहिला पार्टीलाई जोगाउँ, कार्यकर्तालाई जोगाउँ, नेतालाई जोगाउँ, आफै जोगाउँ, आफ्नो नाताबातालाई जोगाउँ। यही हो तपाईँको विकास, यही हो पार्टीको एउटा मेन उद्देश्य भनेको यही हो। यस कारणले त देश आज स्वर्गबाट आज नर्कमा झरिरहेछ। आज प्रत्येक विदेशीहरूले चाहिँ नेपाललाई थु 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 भन्छ, भ्रष्टाचारी देश भन्छ। यही तपाईँले 40 दशकमा चाहिँ 4 दशकमा चाहिँ 40 वर्षमा यही इनाम कमाउनु भएको दल पार्टीहरूले हो कि होइन? त्यही कारणले यो सोच अब चेन्ज गर्नुहोस्। अब हर्क साम्पाङ बालेन जस्ता सोच लिएर अगाडि बढ्यो भने मात्रै पार्टीको चाहिँ केही अस्तित्व रहन्छ, होइन भने पार्टी पनि विलय हुन्छ। तपाईँ जस्ता झोले चम्चेहरू पनि भोलि विलय भएर जान्छ, भोलि टर्च बालेर खोज्दा पनि कहीँ पनि भेटिँदैन। यो चाहिँ हेक्का रहोस्। र अर्को कुरा भन्छु म, हर्क साम्पाङले इमर्जेन्सीमा काम गरेकोलाई आज त्यत्रो धनमालको नोक्सानी हानि हुनुबाट जोगायो, त्यत्रो मानिसको जीवजान जोगायो। आज उपमेयरले चाहिँ उसलाई चाहिँ सपोर्ट गर्नुपर्ने थियो, बालेनलाई चाहिँ एउटा मान्नुपर्ने थियो, सम्मान दिनुपर्नेमा हेर्नुहोस् त कति आक्रोश आएर त हर्क साम्पाङको झन् अलग नगरेको कामहरू, त्यस्तो भ्रष्टाचार नगरेको, त्यो तलब लिएर को व्यक्तिले खाएको छ र हाजिर गरेर को व्यक्तिले खायो, श्रमदान गर्नेले पैसा लिएको भनेर त्यो डाटा देखायो, तर त्यो पैसा पास गरेको कुनै पनि बिल भौचरहरू देखाउन सक्ने उपमेयरको हैसियत छ? आज त्यो त हर्क साम्पाङले खुदै भनेछ, मैले यो एउटा चाहिँ जस्तै 7 लाखको जाली लाग्यो, 17 लाखको त्यहाँ खर्च भएको थियो, 7 लाखको चाहिँ जाली ढुङ्गा यताउति के के गरेर चाहिँ खर्च भएको छ। त्यो चाहिँ पैसाको त्यो व्यक्तिकोबाट कुनै पसलबाट सामान किन्दाखेरि चाहिँ त्यो सामानको पैसा त क्लियर गर्नुपर्छ हो। बाँकी रहेको चाहिँ 10 लाखको चाहिँ श्रमदानको पैसा चाहिँ हामीले लिएको छैन, त्यो चाहिँ एउटा सबुतको रूपमा, रेकर्डको रूपमा चाहिँ हामी श्रमदान गरेर चाहिँ यति चाहिँ हामीले चाहिँ बचायौँ है। महानगरको चाहिँ पैसा चाहिँ हामीले चाहिँ खर्च हुनुबाट चाहिँ श्रमदान गरेर बचायौँ भनेर एउटा रेकर्ड राख्नुको लागि त्यो अफिसमा भाउचरको तरिकाले राखेको थियो। तर यहाँ हेर्नुहोस् त, भाउचर त्यो देख्ने बित्तिकै कति न पैसा निकालेर श्रमदानको नाममा भट्टाभट खायो। अरे मूर्खहरू, विपक्षी पार्टीहरू, ए पार्टीका झोले चम्चेहरू, वडा अध्यक्ष र उपमेयरहरू, तपाईँलाई अलिकति पनि दिमाग छैन? हर्क साम्पाङले सुरुदेखि नै एउटा आफ्नो यसो आरामको जिन्दगी त्यागेर कोदालो हलो साबिलहरू बोकेर चाहिँ भोलिपल्ट नै धराने जनतालाई पानी खेलाउनुको लागि, बाटोघाटो सडकलाई चिल्लो बनाउनुको लागि, फोहोर मैला व्यवस्थित गर्नुको लागि के के गरेन, सबै तपाईँको आँखाको वरिपरि छ। किन यस्तो?
आफै एउटा मेयर जस्तो मान्छे नै आफै फिल्डमा गएर बेल्चा हान्नु भएको छ, धुलो माटोमासँग खेल्नु भएको छ होइन।
अनि
त्यति गर्दा गर्दा उपमेयर त खै खासै काहीँ पनि मैले पनि आजसम्म देखाएको छैन है गरेको त्यसरी।
त्यही त यहाँनिर के भने नि, काम गर्ने कालु, यहाँ सुन्नु न, काम गर्ने कालु मकै खाने भालु, यही हो राज्य, यो दलहरूको पार्टीको कामै यही हो।
अनि अझ भ्रष्टाचार गर्यो भनेर हर्क साम्पाङको खेदो गर्नुभएको छ।
एउटा राम्रो व्यक्तिले काम गरिदियो भने श्रेय आफूले लिनुपर्ने, आफूले लिनु सकेन भने त्यसलाई चाहिँ तबाह गरिदिने, ध्वस्त गरिदिने, खुट्टा तान्ने हो।
काम गर्नेको नि खुट्टा तान्ने प्रवृत्ति चाहिँ किन कहिलेसम्म रहने हो नेपालमा?
जबसम्म यी दल पार्टीहरू, पुराना दलहरू जीवित भएसम्म नेपाल आमाले कहिले पनि चेनको सास फेर्न पाउँदैन र नेपाली जनता कहिले पनि सुख पाउँदैन। त्यस कारण म नेपाली जनताहरू, युवाहरूलाई जति पनि दल पार्टीमा आबद्ध छन्, अब ब्याक हुनुहोस्, अब आफ्नो घर फर्किनुहोस्, नेपाल आमाको काखमा बसेर चाहिँ एउटा शान्तपूर्वले सोध्नुहोस्, आज नेपाल आमालाई हामीले के दिए त? नेपाल आमालाई हामीले कति अन्याय अत्याचार गरे, त्यो विश्लेषण गर्नुहोस्, त्यो केलाउनुहोस् र आफ्नो आमाले जन्म दिएको जस्तै नेपाल आमाले पनि हामीलाई जन्म दिएको भनेर त्यो भावना लिएर अगाडि बढ्नुहोस्। अब आमाको लागि मात्रै होइन, जन्म दिने आमाको लागि होइन, नेपाल आमाको लागि पनि के गर्छु भनेर एउटा इमान्दार भएर अगाडि बढ्नुहोस्। तपाईँले यो सोच राख्यो भने भोलि हामीले हाम्रो भावी सन्तानहरूले चाहिँ दुःख पाउँदैन। नेपाल आमालाई हामीले खुस गर्नुको लागि हामी पहिला सचिनुपर्छ, सचेत हुनु पर्यो। भ्रष्टाचारलाई कहिले पनि समर्थन गर्नु हुँदैन, अन्याय अत्याचारलाई कहिले पनि समर्थन गर्नु हुँदैन। आज दलका पार्टीहरूले यिनीहरू भ्रष्टाचार अन्याय अत्याचारलाई समर्थन गरेको कारणले गर्दाखेरि यिनीहरू पार्टीहरू दलदलमा फसिएको छ। अब कहिले पनि यो दलदलबाट मुक्ति हुन सक्दैन, किनभने हो यिनीहरू यत्तिका पाप गरिसक्यो देशमा, नेपाली जनतालाई तबाह बनाइसक्यो, नेपाल आमालाई बलात्कार गरिसक्यो। अब यो पापबाट चाहिँ यो दलका पार्टीहरू कहिले पनि मुक्ति हुन सक्दैन। यिनीहरू मुक्ति हुन्छ, यिनीहरूको अब पार्टी नै ध्वस्त भएर विलय गरेर भोलि पश्चाताप गरेपछि माथि गएर त्यसको सजाय भोगेपछि मात्रै होला, तर भविको कुरा त भन्न सकिँदैन। तर अहिले चाहिँ हर्क साम्पाङले जुन काम गरेको छ त्यसको चाहिँ सम्मान गर्नुहोस् क्या। जो सम्मान गर्नु सक्नुहुन्न दलका पार्टीहरूले अपमान पनि नगर्नुहोस्। भोलि तपाईँ त्यो सत्ता पाउन कुर्सीमा आज छ भन्दैमा स्वतन्त्र मेयरहरू जस्ता व्यक्तिहरूलाई र स्वतन्त्र नागरिकहरूलाई चाहिँ युवाहरूलाई चाहिँ दबाउने र ध्वस्त पार्ने चाहिँ दुष्प्रयास कहिले पनि नगर्नुहोस्। भगवान्को घरमा देर छ, अन्धेर छैन, बुझ्नु भयो कि भएन? म यो किन भन्दैछु बारम्बार भन्दाखेरि आज प्रत्येक नेपाली जनताले आँखा खोलिसक्यो। आज आफूले सानोतिनो गल्ती गरेको कारणले गर्दाखेरि यी दल पार्टीहरूलाई चुनावको बेलामा भोट दिएर जिताएर पठाएको कारणले गर्दाखेरि आज सारा नेपाली जनताहरू रुनु परेको छ। आज बुढाबुढी आमाको आँखामा आँसु बाहेक अरू केही पनि छैन। आज बुढाबुढीको आँखामा खुसी हुनुपर्थ्यो, तर दुर्भाग्य छ, हाम्रो देशमा आज बुढाबुढी भएको हजुरआमा हजुरबुवाहरूको आँखामा आँसु बाहेक अरू केही पनि प्राप्त छैन। त्यस कारणले आमा बुवाको आँसु पुस्नका लागि अब हामी जस्ता अभियन्ताले कम्मर कसेर अगाडि बढ्नुपर्छ। हर्क साम्पाङ जस्तै बन्नुपर्छ, दुर्गा प्रसाई जस्तै बन्नुपर्छ, बालेन शाह जस्तै बन्नुपर्छ, के अरे हाम्रो रवि लामिछाने जस्तै बन्नुपर्छ, कुलमान घिसिङ जस्तै बन्नुपर्छ, गोपी हमाल जस्तै बन्नुपर्छ।
गणेश सर, जसरी आइन्द्र विक्रम बेघा उपमेयरले चाहिँ श्रमिकको हातबाट चाबी खोज्नुभयो, त्यो गलत थियो या सही?
डोजरको 100% गलत थियो। किनभने एउटा मेयरले जब काम गरिरहेछ दिनरात नभनिकन त्यहाँनिर चाहिँ अहिलेको बर्सातको याममा चाहिँ बाटो सडकहरू चाहिँ पानीले जलमग्न हुने अवस्थामा चाहिँ त्यसलाई चाहिँ रोक्नका लागि चाहिँ ढलहरूको चाहिँ कमरकोहरूको चाहिँ निर्माण गर्दै अगाडि बढिरहनु भएको थियो।
कसरी
डोजर दिनभरि चल्ने अवस्थामा चाहिँ एउटा आवेशमा आएर चाहिँ उपमेयरले चाहिँ डोजरको चाबी चाहिँ बिहानै थुतेर चाहिँ आफ्नो हातमा कब्जा लिनु भनेको यो धराने जनतालाई चाहिँ पानीमा डुबाएर मार्ने चाहिँ एउटा चाहिँ चलखेल भएको थियो। एउटा त्यस्तो व्यवहारको चाहिँ एउटा चाहिँ उपमेयरले चाहिँ एउटा कार्य गरेको छ। त्यसमा चाहिँ धराने जनताले चाहिँ उपमेयरलाई चाहिँ कहिले पनि क्षमा दिँदैन। किनभने धराने जनता डुब्नु भनेकै
क्षमा दिँदैन भन्नु चाहिँ उहाँको समर्थक जुन उपमेयरको समर्थकहरू हुन्छ नि, तपाईँले देख्नुभयो नि हर्क साम्पाङ मुर्दाबाद भन्दै नाराबाजी पनि गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जब बिचरा त्यो भान्जा भनेको छ हर्क साम्पाङज्यूले पनि, त्यो बिचरा भान्जाहरू दुधको दाँतै निस्केको छैन, टुटेको छैन, हर्क साम्पाङ मुर्दाबाद भनेर त्यो पनि कुन कुन जिल्लाबाट एउटा दुईवटा एउटा पार्टीको कार्यकर्ताहरूलाई उपस्थित गरेर दुई चारजना झुन्ड ल्याएर चाहिँ हर्क साम्पाङको खेदो गरिरहेको छ। यदि हर्क साम्पाङले चाह्यो भने नि हजारौँ लाखौँजना चाहिँ त्यहाँनिर उपमेयरको विरोध गर्ने र माओवादीको विरोध गर्ने मान्छेहरू त्यति जम्मा हुन सक्ने क्यापेसिटी छ क्या।
उपमेयर त हर्क साम्पाङले के आरोप लाउनु भयो थाहा छ तपाईँलाई?
भन्नुहोस् न,
मेयरका समर्थकले हामीले माथि कुटपिट समर्थक जति पनि हुन्छ कुटपिट गर्न लगाइयो, उहाँ कुटपिट गर्न हामी माथि नै कुटपिट गर्नको लागि मान्छे बोलाइयो भनेर त उहाँले त सिधै मेयरलाई त आरोप लगाइदिनु भएको छ नि त उपमेयरले।
एउटा उखान छ हिन्दीमा, उल्टा चोर कोटवालको डाँटे, गाली गर्छ क्या, पुलिसलाई नै गाली गर्ने, आफै चोर छ अनि पुलिसलाई गाली गर्ने अरे।
के हर्क साम्पाङले साँच्चीकै समर्थकहरूले चाहिँ कुट्नलाई हर्क साम्पाङले लगाउनु होला जस्तो लाग्छ?
त्यस्तो व्यवहार चाहिँ अहिले उपमेयरले देखाएको छ। तपाईँलाई विश्वास लाग्छ हर्क साम्पाङले कुनै व्यक्तिलाई पनि हातपात गर्छ? उसलाई काम गरेर कहिले फुर्सद पाएको छ? श्रमदानहरूसँग धरानी जनता आमा बुवा दिदी भाइहरूसँग हजुरआमा जस्ताहरूसँग हेर्नु हात्तीमाला गरेर श्रमदान गरेर सास फेर्ने फुर्सद छैन। त्यस्तो बकमबुसे उपमेयरलाई चाहिँ हातपात गर्नुलाई त्यहाँ जान्छ। पहिला धरानको नगरको विकासको लागि काम गरेर फुर्सद भएको छैन, ऊ त्यस्तो फन्टुसहरूलाई पिट्नुलाई हर्क साम्पाङ कहिले जान्छ? राति भयो भने त सुत्नु पर्दैन, फेरि राति पनि कामै गऱ्यो भने यस्ता फन्टुसलाई पिट्नु गयो भने त हर्क साम्पाङ त आयु त कम हुन्छ। किनभने दिनभरि जोत्ने हलो जोत्ने जस्तै जोतिराख्ने अनि राति यस्ता फन्टुसलाई पिट्नु गयो भने त हर्क साम्पाङ त निन्द्रै पुग्दैन, मान्छे कमजोरी बनेर जान्छ, भोलिदेखि त कामै गर्नु सक्दैन। हो, त्यस कारण यो फन्टुस व्यक्तिहरूले फन्टुसै कुरा गर्छ। जस्तै उपमेयरले जुन भने नि, बरु उपमेयरका व्यक्तिहरू केही गुन्डाहरू लगाएर चाहिँ हर्क साम्पाङलाई पिट्ने चाहिँ प्रयास गरेको थियो, तर धरानी जनता नागरिकहरूले आमा बुवाले चाहिँ त्यसलाई चाहिँ रोक्ने सफल हुनुभयो, नै त हर्क साम्पाङलाई त पत्थर बनाउँथे यिनीहरूले। धन्य रहेछ धराने आमा बुवा नागरिक जनताहरूलाई म सल्युट गर्न चाहन्छु। तपाईँले सुरुदेखि लिएर अहिलेसम्म पनि जुन साथ दिनुभयो, एउटा इमान्दार व्यक्ति हर्क साम्पाङलाई जुन माया र साथ दिनुभयो, त्यसले गर्दाखेरि आज हर्क साम्पाङको कुनै विपक्षी पार्टीहरूले बाल पनि बाका गर्नु सकेन। त्यस कारणले म धराने नागरिक आमा बुवाप्रति चाहिँ म एकदम गर्व गर्छु। यस्तै आमा बुवाहरू धराने जस्ता नागरिकहरू प्रत्येक जिल्लामा हुनुपर्छ। यी धरानेले आमा बुवाले एउटा नमुना बनेर देखाइदिएको छ श्रमदान कसरी गरिन्छ र देशको नगरको कसरी विकास गरिन्छ भनेर एउटा उदाहरण बनेर देखाउनु भएको छ। त्यस कारणले म एकदम गणेश बज्राचार्य अभियन्ता गर्व गर्न चाहन्छु। म पनि केही गर्छु भनेर म पनि एउटा जोसले अगाडि बढिरहेको छु। कुनै दिन आउला म पनि त्यो पदमा पुगौँला र म पनि देश र राष्ट्र र नेपाल आमाको मुहारमा खुसी ल्याउनुको लागि म दिनरात नभनिकन काम गर्ने मैले पनि प्रतिबद्धता जनाएको छु। मलाई गर्व लाग्छ आज धराने आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति म खुसी छु। आज हेर्नुहोस् यतिका वर्ष बित्दा पनि 79 सालदेखि लिएर 82 साल आउँदा पनि हर्क साम्पाङको श्रमदान गर्नुको लागि चाहिँ धराने आमा बुवा जनताहरूले चाहिँ एक इन्च पनि खुट्टा पछाडि तानेको छैन, हर हमेसा साथ दिइरहेछ। किनभने 5 वर्षको कार्यकाल हो नि त हर्क साम्पाङ। यो 5 वर्षमा चाहिँ पुरै धरानको चाहिँ काया पलट गर्ने चाहिँ एउटा चाहिँ राष्ट्रियवादीहरू र नेपाल आमाको सन्तानहरू र हर्क साम्पाङले चाहिँ मन बनाइसकेको छ। त्यस कारणले मलाई गर्व लाग्छ।
हर्क साम्पाङको कामको सराहनीय त छँदैछ होइन, उहाँले महान कार्य गर्नु सराहनीय काम पनि गर्नुभएको छ हर्क साम्पाङले होइन।
हजुर हजुर हजुर,
त्यो सँगै उहाँको हिम्मतलाई पनि सलाम गर्नुपर्छ।
एकदम हिम्मत छ।
हेर्नुहोस् त, त्यहाँ जब उपमेयरले विरोध जनाउनु भयो नि, उहाँ फिल्डमा उत्रेर हेर्नु त फिल्म शैलीमा हामीले सबै दृश्य देखाएको छ, उहाँले कसरी उपमेयरसँग ट्याकल गरेर चाहिँ फेस टु फेस लड्नुभयो क्या उहाँ।
हजुर,
ल लड्ने क्रममा उहाँले के पनि भन्नुभएको थियो भने रवि र बालेन शाहलाई हेपे जस्तो होइन, मिचे जस्तो हेपे जस्तो मलाई नखोज्नु भनेर उहाँले उहाँको यो भनाइ पनि होइन सुन्दा एउटा हुन्छ नि।
यो त्यही त दुःख लाग्छ, किनभने एउटा सामान्य मेयर साहब हर्क साम्पाङ हुनुहुन्छ, एउटा देशको एउटा प्रतिनिधि हुनुहुन्छ एउटा नगरको, उहाँ जस्तो एउटा मेयर साहबलाई चाहिँ उपमेयरले कसरी सम्मान गर्नु पर्थ्यो, आफूभन्दा त एक स्टेप सिनियर हो नि त, उहाँ पनि त जनताबाटै चुनेर चाहिँ आएको हो नि त उपमेयरको पदमा, र मेयरको पदमा पनि त्यही जनताले नै, धरानको जनताले नै भोट दिएर चाहिँ मेयरको पदमा स्थापना गर्नुभएको हो नि त। तर उपमेयरको भन्दा त मेयरको पद त एकदम ठुलो हो नि त, हो कि होइन? तर उपमेयरले चाहिँ के गर्यो भने पार्टीको कारणले गर्दाखेरि आफ्नो एउटा चाहिँ एउटा मान सम्मान दिनु पर्थ्यो आफूभन्दा ठुलो व्यक्तिलाई, त्यो चाहिँ खायो क्या, पोलेर खायो उपमेयरले। त्यो एउटा मान सम्मान थियो नि, नैतिकता थियो नि, त्यो उपमेयरको चाहिँ अब हट्यो गयो त्यो, किनभने अब पार्टीको गन्ध आयो क्या। अब उपमेयर को चाहिँ अब चाहिँ धराने उपमेयरको चाहिँ पार्टीको गन्ध आयो। यो पार्टीको गन्धले देशै तबाह गरिसक्यो। अहिले काठमाडौँमा पनि त्यही पार्टीको गन्ध आएर होइन कति बालेनलाई चाहिँ, बालेनको टिमलाई चाहिँ गन्धा गरिरहेको थियो, तर बालेनले चाहिँ त्यसबाट चाहिँ सतर्क भएर चाहिँ त्यस्तो गन्धलाई चाहिँ फ्याँक्ने काम गरे नि। तर बालेनका अगाडि त्यस्ता गन्दा फोहोरहरू, मैलाहरू, त्यस्ता पार्टीका गन्धहरू चाहिँ अगाडि पछाडि चाहिँ उभिनु सकेन नि। त्यसरी नै धराने जनता र हर्क साम्पाङले त्यस्ता पार्टीका गन्धहरूलाई चाहिँ सय कोस टाढै राख्ने चाहिँ सफल भयो नि त। आज सफल नभएको भए त आज धराने हर्क साम्पाङ त माथि गइसक्थ्यो होला।
त्यही भएर त होला नि, रवि र बालेनलाई हेपे जस्तो होइन, रवि र बालेनलाई हेपे जस्तो र रवि र बालेन पत्ता साफ गरे जस्तो मलाई नखोज्नु भनेर उहाँले हिम्मतका साथ नै भन्नुभयो नि त उहाँले विपक्षीलाई।
हो, विपक्षलाई भन्नै पर्थ्यो, किनभने हर्क साम्पाङमा एउटा नैतिकता छ, इमान्दार छ। हर्क साम्पाङले श्रमदान गर्ने व्यक्ति, हेर्नुहोस् हर्क साम्पाङको लागि हर्क साम्पाङलाई कति झुटो झुटो आरोप लगायो, हर्क साम्पाङको काममा कति बाधा अडचन गर्यो, त्यो डोजरहरूको चाबी थुत्नु कसले अधिकार दियो उपमेयर भएर?
हिम्मत पनि त्यतिकै छ नि।
उपमेयरको एउटा चाहिँ पदको इज्जत छ भने उसले मान सम्मान राख्ने हो गए, मेयरको साथ साथ काम गर्नु जानु पर्दैन थियो। बिचमा उसले छोड्यो कि छोडेन? त्यो पानी कोका हालबाट पानी ल्याउँदा चाहिँ पछि पछि लागेर चाहिँ उसले पनि काम गर्यो। त्यसपछि 2 वर्षपछि हेर्नु त पार्टीबाट निर्देशक आएपछि उसले चट्टै माया मारिदियो नि, विरोध गर्नु थाल्यो नि। किन विरोध गर्नु थाल्यो भन्दाखेरि पार्टीले चाहिँ पार्टीको गन्ध आयो नि त। अब चाहिँ 84 सालमा चाहिँ हर्क साम्पाङले बहुमत ल्याउँछ, हर्क साम्पाङ जस्ताको सरकार हुन्छ, अब पार्टी दलहरू त ध्वस्त भएर जान्छ, पार्टीले दलले जित्दैन, हामी त विलय भएर जान्छु। यसलाई पार्टीलाई दललाई जोगाउनुको लागि हेर्नुहोस् त इमान्दार व्यक्तिहरूलाई चाहिँ आज कति दबाउने र कति तहस नस गर्नुको लागि चाहिँ दलहरू पार्टीबाट चाहिँ राज्यबाट चाहिँ चौतर्फीबाट चाहिँ आक्रमण भइरहेछ। तर देशमा चाहिँ नागरिकहरू छन् नि त, जनताहरू छन्। आज जनताले नै आज स्वतन्त्र यस्ता उम्मेदवारहरूलाई चाहिँ एउटा नागरिकहरूलाई चाहिँ युवाहरूलाई चाहिँ समर्थन गर्ने त हाम्रो एउटा चाहिँ नेपाली जनताले नै एउटा साथ दिएर नै आज हर्क साम्पाङले चाहिँ काम गरेर अगाडि बढ्नु भइरहेछ। यस्तै धराने जनता जस्तै, काठमाडौँ जनता जस्तै अरू जिल्लाहरूमा पनि कुनै पनि मेयर होस् या नेता होस् या उपमेयर होस्, जो वडा अध्यक्ष होस्, जसले स्वतन्त्र रूपले काम गर्छ भने त्यसलाई दिल खोलेर साथ दिनुहोस्। किनभने देश तपाईँ हाम्रो सबैको हो, कुनै पार्टी कुनै दलको होइन, स्वतन्त्र नागरिकको पनि हो। जति दल पार्टीको अधिकार छ त्योभन्दा बढी स्वतन्त्र नागरिकको हुन्छ। त्यस कारणले आफ्नो गाउँ आफै बनाउनुको लागि आफै जागरुक हुनुपर्छ।
हस्, समय संवादका लागि धन्यवाद।
हस् त, धन्यवाद।